Guys, welcome to my Jenny's channel. धेरै हाँस्ने नै फेरि हामी बुलबुले जाँदैछौँ घुम्न। बाँकी हामी बुलबुलेको यसो भ्यूहरू देखाउँ। हाम्री आमा, मेरो आमा, मेरो दिदी जाने बाटो गाइस नजिक आइसकेको छौँ। बुलबुलेबाट टक्क हेर्दा हेर्नुहोस्, आहा कति राम्रो सुर्खेतको आधा आधा भ्याली देखिन्छ। सेकेन्ड गेटमा आएको छौँ। ल यो लास्ट गेट हो, यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ है। तालभित्र आइपुग्यौँ हामी। यसो बुलबुले तालको नजिकै आइपुग्न लागि आइपुगेका छौँ। गाइस हेर्नुहोस् है, बुलबुले ताल। यहाँ मेरो आमा र दिदी बस्नुभएको छ। हेर्नुहोस्
पहिला थिएन, हामी आउने
बाँसको बोटो, आहा कति राम्रो बुलबुले ताल। यो बुलबुले तालको पश्चिमपट्टिको भाग हो। अनि बुलबुले भित्रकै एरिया हो। बोर्डिङ गर्ने ठाउँमा छौँ। यहाँ डुङ्गाहरू रोकिराखेको छ। अहिले मान्छेहरू कोही नभएर होला सायद, अहिले साँझको 4 बज्न लागेको छ, त्यही भएर मान्छेहरू नभएर होला सायद डुङ्गाहरू रोकिराखेको छ। यहाँदेखि डुङ्गाहरू चलाएर सर पुरा परिक्रमा गर्छौँ। बिच सेन्टरमा छौँ है, अबि बाटै हराएछ। बुलबुले ताल एउटा यस्तो पर्यटकीय स्थल हो जुन कर्णाली प्रदेशको एउटा पर्यटकीय स्थल हो, जुन मध्ये हाम्रो यो पनि एक। हेलो गाइस, यो बुलबुले तालको धाराहरू यहाँ नुहाउने, जेन्ट्सले नुहाउने धाराहरू हो। यहाँदेखि पानी आउँछ, यहाँ तलाउ छ, यो तलाउदेखि पानी आउँछ। अनि त्यो जेन्ट्सले नुहाउने धारा उता छ भने लेडिजहरूले नुहाउने धारा चाहिँ यसको उतापट्टि छ, ठ्याक्कै पूर्वपट्टि छ। अनि यो प्रतीक्षालय भयो यो बस्नलाई। अनि यो माथि आउने मेन गेट चाहिँ यो हो। मेन गेट चाहिँ यता माथिदेखि आउँछ भने यो फोटो खिच्नको लागि बनाइएको एउटा फोटो खिच्नको लागि बनाइएको ठाउँ हो यो। यो मान्छे मरेपछि त्यसको 11 दिनको पुण्यतिथिमा पिपल पानी हाल्ने ठाउँ हो यो। यहाँ सबै हामीहरू आएर पिपल पानी हाल्ने ठाउँ हो। पिपल पानी हाल्दा प्रयोग हुने घैँटाहरू त्यता अगाडि राखिएको छ। फर्किँदैछौँ। सो छ, गाह्रो छ गाइस। लेडिजहरूले नुहाउने धाराहरू यहाँबाट थोरै मात्र देखिन्छ। मैले थोरै जुम गरेर देखाइदिएँ। यो लेडिजहरूले नुहाउनको लागि प्रयोग गरिने धाराहरू हुन्। यहाँभित्र ए गाभा पाइन्छ। हामी यहाँ गाभा टिप्न पनि आएको थियौँ है एकपटक।
पानी हुन्छ आफ्नो।
चुल्हाहरू बनाइएको छ। यहाँ पिकनिक पनि पिकनिक खाने ठाउँ हो यो चाहिँ। गाइस यहाँ डुङ्गा चढ्दै हुनुहुन्छ उहाँहरू। डुङ्गा चढेर यो ताल परिक्रमा गर्ने प्रयासमा हुनुहुन्छ। तर यो डुङ्गाले गर्दा पानी बेसरी हल्लिएर क्यामेरा नै अनब्यालेन्स भएको छ है। अन्त
पानी पस्को भयो।
गाइस डुङ्गा, डुङ्गा हेर्नुहोस् गाइस, यस्तो मजाले आइरहेछ हेर्नुहोस् है। आहा गाइस डुङ्गा, बुलबुले तालको डुङ्गा है गाइस, यस्तो मजाले बुलबुले तालको डुङ्गा गाइस। डुङ्गा आयो। ओ डर लाग्दो रहेछ कि। थाकेर एकछिन थकाइ मारिरहेछौँ। अनि एकछिनपछि हामी हिँड्नेछौँ। हिँडिसकेपछि लास्ट ठाउँसम्मको भिडियो बनाएर राख्नेछु। नाउ आइरहेछ तलबाट, बोर्डिङ भइरहेछ, बोर्डिङ एकदम स्पिडमा आइरहेछ।
सुर्खेतको बुलबुले तालमा छौँ हामी अहिले।
हेर्न त
हेर्नुहोस् गाइस, हेर्नुहोस्, एकदम एकदम यो दृश्य सुर्खेतको बुलबुले तालको हो।
आयो बाहिरबाट।
हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला प्लिज। एकदम हेरेर हजुरहरूले प्रतिक्रिया दिइदिनु होला। आउँदैछ ला, पल्ट्यो पल्ट्यो, गयो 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 गाइस, गयो, धन्न बच्यो।
किन
मेरो त मुटुले सातो छोड्यो गाइस, धन्नै गएको।
बसिन त्यस्तोमा त।
तेरी डुङ्गा चढ्न जाउँ जाउँ के जाउँ। हाम्रो आमाको डर गाइस, एकदम डरले हैरान छ।
होला त्यहाँ।
उल्टो पैसा दिए पनि नजाने अरे त्यो डुङ्गा चढ्न। हामी बुलबुले ताल परिक्रमा गरेर भ्यायौँ, बुलबुलेभरि सबै घुमेर भ्यायौँ। हाम्रो कर्णाली प्रदेशको एकदम पर्यटकीय स्थल हो बुलबुले ताल भनेको। यो आफ्नै मौलिकतामा रहेको ताल हो। यसको हामीले संरक्षण र सम्वर्धन गर्न एकदम जरुरी छ। यति भन्दै हामी बुलबुले तालबाट बिदा हुँदैछौँ। यति भन्दै हामी बुलबुले तालबाट बिदा हुँदैछौँ गाइस। यहाँ मेरो दिदी, मेरो आमा, दिदी, हामी आज एक छोटो टाइमको लागि आएका थियौँ बुलबुले ताल घुम्न। सो हामी अब आफ्नो घुमाइ यहीँ अन्त्य गर्छौँ। हवस् त, नमस्ते, धन्यवाद।